यहाँ जो जो हामीसँग जोडिनु भएको छ नि, हजुरहरू सबैजना मध्ये धेरैले योग अभ्यास गर्नुहुन्छ होइन त? मेडिटेसन अभ्यास पनि गर्नुहुन्छ होला, ध्यान अभ्यास पनि गर्नुहुन्छ होला। तर हजुरले ध्यान गर्ने क्रममा भिजुअलाइजेसन अथवा रिभिजुअलाइजेसन टेक्निक कतिको प्रयोग गर्नुहुन्छ? यदि प्रयोग गर्नु हुँदैन भने कोसिस गरेर हेर्नुहोस्। धेरै मेडिटेसनल प्र्याक्टिसमा इभन क्रिया योगमा पनि भिजुअलाइजेसनको प्रयोग गरिन्छ। जब हामी ध्यान गर्न बस्छौँ, आँखा बन्द गरेर हामीले केही चिजलाई इमेजिन गरेर सम्झेर मनलाई एकाग्र बनाएर चाहिँ पुरै त्यसमा लीन हुने अभ्यास हो यो भिजुअलाइजेसन गर्ने प्रक्रिया भनेको। त्यति गाह्रो पनि छैन, एकदमै सजिलो छ। इमेजिन गर्नुहोस्, एउटा उदाहरण दिन्छु है त। इमेजिन गर्नुहोस् हजुर कुनै पुस्तक पढिरहनु भएको छ, you are reading a book. त्यो बुक पढ्दै गर्दा मानव बुकमा कुनै कथा छ होला, त्यो बुकमा जे लेखिएको छ नि, जे सिचुएसनलाई त्यहाँ वर्णन गरिएको छ, जुन अवस्थालाई हजुरले आँखा बन्द गरेर त्यो अवस्थालाई आफूले भिजुअलाइज गर्ने हो, पिक्चर बनाउने त्यसको अथवा भिडियो बनाउने। गाह्रो छ त? छैन नि। मानौ हजुर कुनै चिज पढिरहनु भएको छ, त्यो पुस्तकमा चाहिँ नदीको बारेमा लेखेको छ अथवा समुद्रको बारेमा लेखेको छ र हजुर चाहिँ कुनै खोलाको छेउमा हिँडिरहनु भएको छ। You can imagine. आँखा कोमल बन्द गरेर आफूलाई सजिलो आसनमा व्यवस्थित गरेर, हातलाई कुनै जुनसुकै आफूलाई सजिलो एउटा मुद्रामा व्यवस्थित गरेर अनि हजुरले कल्पना गर्न सक्नुहुन्छ। दृश्य कल्पना गर्ने हो। कल्पना गर्दाखेरि पुरै त्यो ठाउँमा आफू उपस्थित भएको, म त्यहीँ छु भन्ने भावना मनमा राखेर इमेजिन गरेर गर्ने हो। यदि खोलाको छेउमा हिँडिरहेको अनुभूति गर्दै हुनुहुन्छ भने त्यो खोलाको पानी, त्यो पानीको आवाज, वरिपरि चराचुरुङ्गीको आवाज होला अथवा पानीको त्यो छाल, समुद्रको छेउमा हुनुहुन्छ भने होइन। अनि आफू अगाडि बढ्दै गर्दा अगाडिबाट आइरहेका व्यक्तिहरू, ती व्यक्तिका हावभाव, उनीहरूको एक्सप्रेसन, वरिपरिका रुख बिरुवाहरू, रुखका हाँगाहरू, पातहरू, एभ्रिथिङ you can imagine. चराचुरुङ्गी, पुतली उडेको छ भने पुतली, पुतलीको रङ, सी एकदमै सजग भएर त्यसरी हजुरले आफ्नो इमेजिनेसन पावर बढाउन सक्नुहुन्छ, आफ्नो मेमोरीलाई पनि बढाउन सक्नुहुन्छ। कतिपय अवस्थामा हामीले आफ्नो पुराना पास्ट, विगतका कुराहरू, विगतमा भएका घटनाहरू, जुन राम्रा घटनाहरू छन् जसले हामीलाई खुसी दिन्छन्, ती क्षणहरूलाई हामीले रिभिजुअलाइज गर्न सक्छौँ होइन त? पुनः त्यसलाई रिलिभ गर्न सक्छौँ, फेरि जिउन सक्छौँ भिजुअलाइजेसन टेक्निक प्रयोग गरेर। यदि हजुरले आफ्नो मेडिटेसन प्र्याक्टिसमा भिजुअलाइजेसन टेक्निक प्रयोग गर्नुभएको छैन भने आजै गर्नुहोस् र यसको लाभ लिनुहोस्।